दर्शकबिन, बुटवल नारायणगढ सडक विस्तार अझै सकिन 2 वर्ष लाग्ने, 3 वर्षमा सकियो 15% मात्रै काम। कतै यो पनि मेलम्ची आयोजना जस्तै हुन्छ कि? आउनुहोस् आज यसै विषयमा रहेर चर्चा गरौँ। दर्शक नमस्कार, बुटवल नारायणगढ सडक खण्डको अपडेटमा तपाईँहरूलाई स्वागत छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ फरवर्ड खबर। फरवर्ड खबरको साथमा छु म गोविन्द भूषाल। तपाईँहरूले अहिलेसम्म पनि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँहरू कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। के तपाईँ नारायणगढ बुटवल सडक खण्डको यात्रा गर्नुभएको छ? गर्नुभएको छ भने अवश्य पनि तपाईँको यात्रा कष्टकर भयो होला। यदि तपाईँ पहिलो पटक यात्रा गर्दै हुनुहुन्छ भने मानसिक रूपमा पनि तयार भएर निस्किनुहोला, किनभने तपाईँले गर्न लागेको यात्रा त्यति सहज हुनेवाला छैन। निर्माणका क्रममा भत्किएको बाटो र पक्की पुल निर्माणका लागि बनाइएको डाइभर्जनका कारण सडकको यात्रा निकै पट्यार लाग्दो छ। यो सडक खण्डलाई एसियन राजमार्गको गुणस्तर मापदण्ड विस्तार गर्न भनेर सम्झौता भएको 36 महिना पुरा भएको छ। पानी पर्दा हिलो, घाम लाग्दा धुलो महिनौदेखि यो सडकको पहिचान बनेको छ। त्यसमाथि पटक पटक डाइभर्जन नै बिग्रेर भएको राजमार्ग बन्दको शास्ति त कति हो कति। 42 महिनाभित्र सम्पन्न गर्ने गरी सम्झौता गरिएको बुटवल नारायणगढ सडक खण्डको पुनर्निर्माणको काम थप 24 महिना लम्ब्याउँदा पनि करिब 52%को हाराहारीमा मात्रै काम सम्पन्न भएको अधिकारीहरूले बताएका छन्। 113 किलोमिटर लामो उक्त सडक खण्डको पुनर्निर्माणका लागि सडक विभागले चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनसँग 2075 साल माघमा सम्झौता गरेको थियो। यो सम्झौता अनुसार 2079 साल साउन महिनाभित्रै काम सम्पन्न भइसक्नुपर्ने थियो। सडक विभागका अनुसार त्यसयता पहिलो पटक 350 दिन र दोस्रो पटक 365 दिन गरी 715 दिन म्याद थप गरिसकिएको छ। पछिल्लो पटक थप गरिएको समय पनि यसै साता सकिएको छ। ठेकेदार कम्पनीको तर्फबाट तेस्रो पटकका लागि करिब 18 महिना म्याद थप गर्न प्रस्ताव गरिएको उक्त सडक खण्डको आयोजना अन्तर्गत पश्चिम सडकका आयोजना प्रमुख सिनियर डिभिजन इन्जिनियर शशाङ्क मिश्रले बताएका छन्। मलाई लाग्छ अब थपिने समय मितिभित्र यो सडक पुनर्निर्माणको सबै काम सम्पन्न हुनेछ। यो समय भनेको कामले गति लिने समय हो, मिश्र थप्दै भन्छन्। पुनर्निर्माणका लागि यो सडकलाई दुई खण्डमा विभाजन गरेर ठेक्का सम्झौता भएको थियो। जसअनुसार गैँडाकोटदेखि दाउन्नेसम्म 64.42 किलोमिटर सडकलाई योजनाको पूर्व खण्ड र दाउन्नेदेखि बुटोलसम्मको 48.58 किलोमिटर सडकलाई योजना पश्चिम खण्डको नाम दिएर सडक विभागले निर्माण कार्यको लागि नियमन गर्दै आएको छ। पश्चिम खण्डका योजना प्रमुख शशाङ्क मिश्रले हालसम्म यो खण्डमा सडक पुनर्निर्माणको काम 52.75% भइसकेको बताएका छन्। पहिलेका वर्षहरूको तुलनामा यस वर्षमा काम सुधार आएको छ। मिश्र थप्दै भन्छन्, यो खण्डमा करिब 30 किलोमिटर सडक एकतर्फी कालोपत्रे भएको छ भने माटो भर्ने कामले पनि गति लिएको छ। यस्तै गरी पूर्व खण्डको सडकको काम पनि 52%कै हाराहारीमा सम्पन्न भएको सो खण्डका आयोजना प्रमुख senior division engineer Ashish Thapa मगरले बताएका छन्। गाह्रो काम भनेको पुलको काम हो। ती पुलहरू पनि करिब करिब सम्पन्न हुने अवस्थामा पुगिसकेको थापाले बताएका छन्। यो सडक खण्डमा करिब 27 किलोमिटर सडक एकतर्फी कालोपत्रे भइसकेको छ। नारायणघाटदेखि बुटोलसम्मको उक्त सडकमा 21वटा ठुला पुल र 43वटा साना पुल निर्माण भइरहेका छन्। दुईवटा सडक खण्डका आयोजना प्रमुखहरूले काम ढिलाइ हुनुको मुख्य कारण सुरुमा कोरोना भाइरसको महामारी देखाएका छन्। मुख्य काम गर्ने मानिसहरू सबैजसो चिनिया हुँदा कोरोनाको बेला त्यहाँबाट गएका चिनियाहरू एक वर्षसम्म नै फर्किएका छैनन्, पूर्व खण्डका आयोजना प्रमुख थापा भन्छन्। त्यसले गर्दा कामको गति एक वर्ष ढिला भएको हो। सडक विस्तारको लागि काटिनुपर्ने रुख कटानमा प्राविधिक कारणले भएको ढिलाइलाई पनि कामले गति लिन नसक्नु अर्को कारण भएको आयोजना प्रमुखहरू बताउँछन्। यसबाहेक स्थानीय क्षेत्रमा पाइने निर्माण सामग्री आपूर्ति समय समयमा भएको अवरोधले पनि समस्या परेको पश्चिम सडकका आयोजना प्रमुख शशाङ्क मिश्रले बताए। सडक किनारबाट बिजुलीका पोल र तार हटाउन पनि धेरै कठिनाई भइरहेको छ। एसियाली विकास ब्याङ्कको सहयोगमा बन्न लागेको यो सडकको ठेक्का करिब 17 अर्ब रुपियाँमा भएको हो। दाउने पहाडको केही भाग बाहेक अन्यत्र यो सडक 4 लेनमा बनाइँदैछ। समयमै निर्माणको काम नसकिँदा यो सडकमा आवजात गर्ने यात्रुहरूले विगत 5 वर्षदेखि नै निकै कष्ट झेल्दै आएका छन्। निर्माण कम्पनीसँगको सम्झौता भएको लामो समयसम्म पनि काम अघि बढाउन नसक्दा कतै सडक विस्तार अल्पत्र पर्ने त होइन भन्ने डर समेत पैदा भएको थियो। हामीलाई त यो योजनाले पनि मेलम्ची खानेपानीकै नियति भोग्नुपर्ने हो कि झैँ लागेको थियो। योजनाका प्रमुख रमेश कुमार दृष्टि भन्छन्, अब यो डर भने हटेर गएको छ। उनले निर्माणको गतिको ग्राफ बढ्दो क्रममा रहेको कारण देखाउँदै उक्त डर हट्न थालेको बताएका छन्। ठुलै केही हलचल भएछ भने त अलग्गै कुरा भयो, तर यही गतिमा काम सम्पन्न भयो भने करिब 2 वर्षभित्र सडक बन्नेछ। उनी थप्दै भन्छन्, सबैको नजर पुग्ने योजना हो यो, यसकारण पनि ढिलाइ गर्न छुट छैन। पश्चिम खण्डका आयोजना प्रमुख प्रदीप राज शाक्यले सडक विस्तारको काम सुस्त भयो, धुलो बढी भयो, यात्रा कष्टकर भयो भनेर धेरै गुनासो आउने गरेको भन्दै अब काम धमाधम अगाडि बढाइएकोले केही समय पर्खन आग्रह गरेका छन्। धुलो कम उडोस् भनेर बाटोमा पानी हाल्ने काम समेत गर्ने भनिरहेका छौँ।
अन्य काम पनि धमाधम भइरहेको छ। उनी थप्दै भन्छन्, हरेक महिना 2 प्रतिशतले प्रगति बढ्दै गएको छ। अन्य काम सक्न समय लाग्ने हो, तर पिच बनाउन थालेपछि त प्रगति ह्वात्तै बढिहाल्छ नि। यस्तै दर्शकवृन्द, सडक योजनाका अनुसार कतिपय ठाउँमा सबै काम सकिँदा पनि विद्युत पोल सार्न नसक्दा कालोपत्रे गर्न सकिएको छैन। राजमार्गको भेडाबारीदेखि रजहर खण्डको करिब 11 किलोमिटर सडकमा कालोपत्र गर्न मात्र बाँकी रहेको योजना प्रमुख रमेश कुमार दृष्टिले बताए। तर विद्युत प्राधिकरणको सम्झौता अनुसार पोल सार्न असम्भव देखिएकोले काम रोकिएको उनले बताएका छन्। प्राधिकरणले सडकको छेउमा 2 लाइन पोल गाड्ने भनेको थियो, तर यो क्षेत्रमा यसै गरी पोल गाड्दा एउटा पोल स्थानीयकै घरमा छुने हुन्छ। उनी थप्दै भन्छन्, सम्झौता अनुसार काम गर्दा जोखिम हुने भएकाले कि एउटा पोल राख्ने सम्झौता गर्नु पर्यो कि त विद्युतीय तार जमिन मुनिबाट लैजानुपर्ने अवस्था देखिएको छ। बिचमै पोल राखेर छोड्न त मिलेन। उनी यस विषयमा निर्णय गर्न ढिलो हुँदा समेत उक्त क्षेत्रमा काम रोकिएको बताएका छन्। दृष्टिले राजमार्गको छेउमै घरहरू बनेको र कलभर्ट तथा राजपुलोहरू पुरिएको कारणले गर्दा समस्या देखिएको समेत बताउँछन्। हस्त दर्शकवृन्द, आजको लागि भिडियो यति नै। थप जानकारीको लागि फरवर्ड खबर हेर्दै गर्नुहोला। अहिले पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।